दर्शकबिन, आज बक्स अफिसमा चलचित्र मिरमिरे, गोबर गणेश र भाइरल गोर्खेले 6 दिन, त्यसैगरी झरी पछिको इन्द्रेणीले 33 दिन र परानले 82 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट कति थियो र फिल्मले आज कति कमाउन सफल भए भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र मिरमिरेको। एम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको यो चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङलेखु, माओत्से गुरुङ, भोलाराज सापकोटा, चुल्ठिम गुरुङ, साइसा गौचन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रलाई माघे संक्रान्तिदेखि आरआर फिल्म्सले देशभरको मल्टिप्लेक्समा 131वटा सोका साथ प्रदर्शनमा ल्याएको थियो। चलचित्रले दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरे तापनि फिल्मले खासै उछाल देखाएको छैन। हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले सुरुवाती 5 दिनमा लगभग त 22.5 देखि 23 लाख हाराहारीको मात्रै कमाई गरेको छ। फिल्मले बक्स अफिसमा आज छैठौँ दिन त झन् जम्मा 63वटा सो होल्ड गरेर बसेको थियो। फिल्मले आज लगभग त 1.5 देखि 2 लाख हाराहारीको मात्रै कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। अब यो फिल्मले जति कमाउनु पर्ने हो भोलि बुधबार र पर्सि बिहिबारसम्म कमाउनु पर्ने हुन्छ, किनभने आगामी शुक्रबार सरस्वती पूजाको सार्वजनिक बिदाको दिनबाट अर्को नेपाली चलचित्र परिवर्तन साथै बलिउड चलचित्र बर्डर 2 पनि प्रदर्शनमा आउँदैछ। त्यस पश्चात भने हाल प्रदर्शनरत सम्पूर्ण चलचित्रहरूको सोच घट्ने निश्चित छ। अब कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सृष्टि श्रेष्ठ, ऋषि धमला, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। निर्माणा फिल्म्स स्कुल र जिआमआई फिल्म्सको ब्यानरमा तयार भएको यो चलचित्रलाई श्री बालाजी पिक्चर्सले पहिलो दिन माघे संक्रान्तिको दिनबाट देशभरको मल्टिप्लेक्समा 108 सो उपलब्ध गराएर प्रदर्शनमा ल्याए तापनि आज छैठौँ दिन जम्मा 63वटा सो होल्ड गर्यो। यो चलचित्रको त 3वटा ट्रेलर सार्वजनिक भइसकेको छ। पहिलो अफिसियल ट्रेलर भइहाल्यो, त्यस पश्चात सेकेन्ड ट्रेलर र आज पनि भर्खरै मात्रै लास्ट ट्रेलर सार्वजनिक भएको छ। दर्शक महानुभावहरू, यो फिल्मले पनि राम्रो प्रतिक्रिया प्राप्त गरेको छ, तर बक्स अफिसमा यो फिल्मको हालत झन दयनीय रहेको छ। फिल्मले सुरुवाती 5 दिनमा बक्स अफिसमा जम्मा 18 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मले बक्स अफिसमा आज छैठौँ दिन त झन् अहिलेसम्मकै कम जम्मा 1 देखि 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। अब कुरा गरौँ चलचित्र गोबर गणेशको। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्ममा बल्छी धुर्वेका अलावा वर्षा शिवकोटी, पूजन घिमिरे, बुद्धि तामाङ, पदम तामाङ, निर्मल शर्मा, माउत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। बल्छी धुर्वे फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको यो फिल्मलाई पहिलो दिन माघे संक्रान्तिको बिदाको अवसरमा श्री वेङ्कटेश एन्टरटेनमेन्टले प्रदर्शनमा ल्याएको थियो। दर्शक महानुभावहरू, यो फिल्मले पनि बक्स अफिसमा खासै राम्रो व्यापार त गरेको छैन, तर अन्य दुई फिल्मको तुलनामा भने दिन प्रतिदिन राम्रो कमाई गरेको छ र सोच पनि फिल्मले होल्ड चाहिँ राम्रै गरेको छ। पहिलो दिन 111वटा सो पाएको फिल्मले आज छैठौँ दिन पनि देशभरको मल्टिप्लेक्समा 101वटा सो होल्ड गरेर बसेको थियो। चलचित्रले बक्स अफिसमा हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार सुरुवाती 5 दिनमा 28.5 लाख माथिको व्यापार गरेको छ। फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको सो मध्ये कतिपय सोहरूमा डिल डे यानि कि हाफ टिकटमा फिल्म हेर्ने दिन आजबाट सुरु भएको छ। मङ्गलबारबाट त्यो बिहिबारसम्म रहन्छ। उक्त हलहरूको दुई चारवटा सो त यो फिल्मले आज हाउसफुल पनि गरेको छ। त्यसै कारणले हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार यो फिल्मले अन्य दुई फिल्मको तुलनामा डबल भन्दा पनि बढी 5 देखि 6 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 82औं दिनमा पनि 3वटा सो होल्ड गरेर बसेको छ। दर्शक महानुभावहरू, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो 81औं दिनसम्म पनि 17 करोड 77 लाख 89 हजार माथिको व्यापार गरेको थियो। फिल्मले आज प्राप्त गरेको 3वटा सो मध्ये दिउँसोको 2 बजेको सो क्युएफएक्स सिटी स्क्वायर मलमा जहाँ 220 को दरले 23वटा टिकट, बिग मुभिजको सो 2 बजेर 15 मिनटमा जहाँ 300 को दरले 10वटा टिकट र 4:30 बजे आइएनए सिनेमा विश्व ज्योतिमा सो थियो। उक्त सोबाट 200 को दरले 8वटा टिकट सोल्ड आउट गरेर फिल्मले आज 9660 रुपियाँको ग्रस कमाई गरिसकेको छ। दर्शकहरूबाट एक्स्ट्रा अर्डिनरी रेस्पोन्स प्राप्त गरेकै कारणले फिल्मले बक्स अफिस फाडेर कमाएको हो। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन पौषको 4 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 33औं दिनमा पनि आधा दर्जन यानि कि 6वटा सो होल्ड गरेर बसेको थियो। चलचित्रमा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मले हिजो बक्स अफिसमा आफ्नो प्रदर्शनको 32 दिनमा 1,23,43,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले बक्स अफिसमा आज 33औं दिन प्राप्त गरेको 6वटा सो मध्ये क्युएफएक्स भक्तपुरमा 350 को दरले 5वटा टिकट सोल्ड आउट गर्यो भने किर्तिपुर सिनेप्लेक्समा 1:30 बजेको सोको एडभान्स बुकिङ मैले चेक गर्न भ्याइनँ, तर बिग मुभिजमा भने फिल्मले 4:15मा 200 को दरले दुईवटा मात्र टिकट सोल्ड आउट गर्दा क्युएफएक्स सिटी स्क्वायर मलमा साँझ 5 बजेको सोमा 220 को दरले 10वटा टिकट बिक्री गर्यो। चलचित्रले क्युएफएक्स भक्तपुरमा 6 बजेर 15 मिनटको सोमा 350 को दरले 35वटा टिकट बिक्री गर्दाखेरि वान सिनेमाज न्यू बानेश्वरमा 7 बजेर 15 मिनटको सोमा लगभग त 400 को दरले 15वटा टिकट बिक्री गरेर फिल्मले कुल 22,800 को कमाई 5वटा सोबाट गर्यो भने एउटा किर्तिपुर सिनेप्लेक्सको 1:30 बजेको सोलाई नै जोड्दाखेरि फिल्मले लगभग त 25,000 हाराहारीको कमाई आज गरेको छ। यो फिल्मले पनि दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो, तर अफसोस बक्स अफिसमा भने यो फिल्म फेलियर साबित भइसकेको छ। दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी पाँचैवटा नेपाली फिल्महरू हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी 5 चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभरात्रि।